रमेशजीलाई सोध्छु है, यो जस्तो अगाडि तपाईँले अर्काले लगानी गरेको चलचित्रमा अभिनय मात्रै गर्नुभयो, अब यो त निर्माण पक्षसँग तपाईँ आफै जोडिनु भएको छ, यो जस्तो कतिको फरक रह्यो, तपाईँ कति प्रेसरमा रहनुभयो यो पिक्चर बनाउँदाखेरि?
राम्रो प्रश्न गर्नुभयो। म यसको उत्तर दिन चाहिँ म एकदमै सान्दर्भिक ठान्छु र मनदेखि पनि मलाई कसरी यो प्रश्न सोधियोस् जस्तो लाग्छ। कारण के हो भने मलाई थाहा छ, किनभने हजुरहरू पनि पक्कै पुरानै पत्रकार हुनुहुन्छ। अनि पहिला पहिला मलाई सिनेमा मेकिङ भनेको एकदम हल्का रूपमा बुझ्थेँ मैले। यो त त्यसै बनिहाल्छ, क्यामराम्यानले खिच्ने हो, डाइरेक्टरले डाइरेक्सन गरिहाल्छ, कलाकारले अभिनय गरिहाल्नुहुन्छ, मेकअपम्यानले मेकअप गरिहाल्छ भने जस्तो होइन, लाइटम्यानले लाइट गरिहाल्छ, पछि एडिटरले एडिटिङ गरिहाल्छ भने जस्तो एकदम इजिली बुझ्थेँ। कहिले पनि दसौँ वर्ष काम गरेँ मैले, लगभग 60-70वटा सिनेमा काम गरेँ होला। सिनेमालाई मैले त्यति धेरै नजिकबाट बुझेको रहन्छु। आफ्नो देशको माया चाहिँ जब हामी देश छोडेर बाहिर जान्छौँ बल्ल मलाई थाहा हुन्छ। नेसन एन्ड नेसनालिटी भन्ने कुरा चाहिँ बाहिर जानुपर्छ भने जस्तै, किन म पनि बाहिर पनि गएँ। जति नेपालमा, यसको मतलब यो होइन कि नेपालमा बस्नेहरूले नेपाललाई माया गर्दैन, नेपाललाई माया गर्दैन भन्ने खोजे होइन, बाहिर गएपछि त्यो छटपटाहट हुँदो रहेछ कि भने जस्तै जब म अलिक टाढा गएँ अनि मैले अझै चलचित्र क्षेत्र अझै बुझ्दै गएँ, अझै बुझ्दै गएँ। अनि जब मलाई एउटा अब म के गर्ने, मेरो नेक्स्ट स्टेप के हो, कसरी म यो क्षेत्रमा रहिरहने, किनभने निर्देश गर्नु मेरो क्षमताको कुरा भएन, मैले कहिले सपनामा पनि सोच्दिनँ। मलाई त्यो खालि निर्देशकको नाम मात्रै जोड्नु छैन, मलाई काम, त्यसलाई काम पर्फेक्ट जान्नु पर्यो। म भएको छवि बिगार्न चाहन्न, त्यसकारण त्यो विधा मैले कहिले सोचिनँ। अब के गरेर चाहिँ म आबद्ध हुनु त भनेपछि मेरो एउटै अप्सन थियो, यदि म केही समय अरू इन्डस्ट्रीमा काम गर्न सक्छु भने र दर्शकको हृदयमा बस्न सक्छु भने, तपाईँहरूको बिचमा आएर केही बोल्न सक्छु भने त्यो एउटै माध्यम हुनेछ मेकिङ। मैले युएसमा बस्दा मैले त्यो डिसाइड गरेँ र म प्लानिङ गरेँ। जब यहाँ आएँ 1.5 वर्षदेखि जब मैले यो बारेमा सोच्न थालेँ त मलाई प्रेसर हुन थाल्यो, त्यो बिपी प्रेसर होइन, अर्को यो अर्को किसिमको प्रेसर हुन थाल्यो। आजसम्म 2 वर्ष भयो चलचित्रमा म लागेँ। सुरु पहिला पहिला सोच्थेँ कि चलचित्र संसारकै दसौँ खतरनाक अप्ठ्यारो काम मध्येको एउटा सिनेमा मेकिङ, ए के भन्छ यो नेपालमा फिल्म बनाउनु एकदम हल्का कुरा भनेर लाग्थ्यो, बल्ल बुझ्यो रहेछ। र यही सन्दर्भमा मैले एउटा कार्यक्रममा माफी पनि मागेको थिएँ, मलाई अलिकति दुःख दिने हिरो पनि भन्थे है पहिला, एउटा मेच्योर्नेस पनि हुन्थ्यो, अपरिपक्वता, दुःख दिने, निर्मातालाई सताउने। अहिले जस्तो होइन, अहिले एउटा हिरोले वर्षमा 2टा फिल्म खेल्छ, के सताउनु, फुर्सदै फुर्सद हुन्थ्यो। अब हामी 16वटा फिल्म खेल्थ्यौँ, राजेश कुमार 22वटा खेल्नुहुन्थ्यो, म 16वटा खेल्थेँ, फुर्सदै हुन्थेन। अनि मेरो पनि लाइफ किन 22, 23, 24, 25 वर्ष केटालाई अलि बिहानदेखि बेलुकासम्म सुटिङ मात्रै गरेर बोलाउँछ नि मान्छे, त्यो रमाइलो पनि गर्नु पर्थ्यो, त्यो भएर दुःख दिने, मैले इन्टेन्सनली दुःख दिएको होइन। त्यस कारण मैले माध्यमबाट के भन्नु भने जानेर अन्जानमा यदि मैले कसैलाई दुःख चोट पुर्याएको छु भने म यसै कार्यक्रम मार्फत अहिले पनि भनेको ती सम्पूर्ण निर्माताप्रति म क्षमा याचना गर्न चाहन्छु। साँच्चै नै उहाँले मलाई सहनु भएको रहेछ। यो ज्ञान पाउन अलिकति म चाँडै निर्माणमा हात हाले भएदेखि सायद म सुध्रिन्थेँ होला, अहिले आएर सुध्रिएँ, आफै बनाएपछि भनेको यति ठुलो जब हो यो सिनेमा मेकिङ। अझै तपाईँ अलिक फरक चलचित्र बनाउँछु, अलिक ठुलो क्यानभासमा अलिक डिफ्रेन्ट मुभी बनाउँछु भनेर सोच्नुहुन्छ भने नेपाल जस्तो परिप्रेक्ष्यमा यहाँ कुनै पनि कुराहरू सिस्टमेटिक छैन, स्टुडियो छैन। तपाईँले एउटा घर सुटिङलाई ह्या नेपाली सिनेमा दिँदैन, राम्रो चाहियो गाडी कसले दिँदैन, कलाकार छैन, यो छैन, त्यो छैन। अनि सिनेमामा चाहिँ कस्तो कम्प्रोमाइज गरेर पाएन, पैसा खर्च गर्ने पनि ठाउँ छैन। हेर्नुहोस्, गभर्मेन्टले ठुल्ठुला कुरा गर्छ चाहिँ कलाकार भनेको चाहिँ चौथो अङ्ग राष्ट्रको गहना, गहना त आउनु पऱ्यो नि, गहना भनेको कुनामा फालिदिने हेला गर्ने होइन, नाममा मात्रै हो, उद्योगको रूपमा अहिलेसम्म इस्टाब्लिस भएको छैन। हेर्नुहोस्, तपाईँलाई एउटा म प्रसङ्ग जोड्छु, कुनै पनि देशमा अफ्रिकन मुलुकमा तपाईँको एउटा यस्तो देश छ जहाँ चाहिँ गभर्मेन्टले पनि आफ्नो बजेट छुट्याइदिएको कि सिनेमामा। हाम्रो उद्योगको रूपमा हामीलाई के फेसिलिटी दिएको छैन, त्यसमा गभर्मेन्टको हामी नाम दिँदैनौँ। नेपाली चलचित्रलाई नेपाल सरकारले के गरेको छ? हामी अझै हामीमा यति साहस रहेछौँ, हामी लडिरहेछौँ, प्रमाणित गर्न खोजिरहेछौँ कि हामी के गर्छौँ। मेकरहरू, कलाकारहरू रात दिन जुटिरहनु भएको छ कि हामी के गर्छौँ, नेपाली उद्योगमा चाहिँ हामी यसलाई इस्टाब्लिस गर्छौँ। हामी पनि युनिटी छैन नि त। त्यस कारणले यो सिनेमा बनाउन आफैमा एकदमै चुनौती रहेछ। मैले भनिहालेँ, अझै अलिक म ठुलो क्यानभासमा अलिक राम्रो, अर्कै फरक, राम्रो नभन्नु सबै फिल्म राम्रो हुन्छ, खालि एक नजर मात्रै फरक हो। तपाईँले कसरी त्यसलाई रिलेट कसरी लिनुहुन्छ भन्ने मात्रै कुरा हो। एकदमै गाह्रो भयो आजसम्म पनि। अहिले पनि मैले एउटा कुरा भनेको थिएँ, मेरो अनुहारै बिग्रियो। त्यो भनेको के भने डर, डर के भने यत्रो वर्ष रमेश उप्रेती भएँ, काम गरेँ, कतिलाई रुझाएँ होला, कतिलाई दुःख दिएँ होला, कति खुसी हुनुभयो होला, कति रिसाउनु भयो होला, कतिले कस्तो फिल्म बनाउला हेरौँला भन्नुभयो होला। भन्नुहुन्छ नेपाली मान्छे त्यही हो नि, खुट्टा तान्ने मान्छे अगाडि ठिक्क पार्नुहुन्छ, दुश्मन खोज्न जानुपर्ने यहीँ वरिपरि हुनुहुन्छ। इक्जाम्पल दिएको मैले भने आफ्नै आसपास एउटा भनाइ छ नि, जो दुश्मन हो त्योसँग त म थाहा हुन्छ नि, म लड्न सक्छु नि। आफ्नै घरभित्र दुश्मन म लड्न सक्छु, थाहै हुँदैन। इन्डस्ट्री पनि त्यो हो, फिल्म इन्डस्ट्री भने त्यो। यो बिचमा तपाईँ एउटा छुट्टै परिकल्पना गर्नुहुन्छ भने तपाईँलाई कति गाह्रो भयो होला।
तपाईँ फिलोसफीतिर जानुभयो।
होइन, यो प्रसङ्ग आएन होइन। त्यस कारणले यो सिनेमा बनाउँदा मैले यति धेरै सहनु पऱ्यो भने सहनैको कुरामा आइरहेको छ, तपाईँको कुरामा आइरहेको छ, किनभने म बिचमा ग्याप भएको धेरै कुरा, मैले टेक्नोलोजी चेन्ज भएको अवस्था, अलिकति पुरानो जेनेरेसनहरू अलिक पलायन भएको अवस्था र मैले अहिले नयाँ व्यक्तिहरूसँग चाहिँ इन्ट्रेक्ट गर्नुपर्ने एभ्रिडे, त्यसले गर्दा मलाई धेरै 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 अब मलाई नेक्स्ट फिल्म मैले यति फिल्म राम्रो भयो रुचाइदिनु भयो एभरेज भने पनि मैले जब नेक्स्ट फिल्म बनाउँछु मलाई यति गाह्रो हुँदैन, किनभने मैले सबै कुरा स्कुलिङ राम्रो भयो मेरो। तर एकदमै हार्ड टाइम सहनु पऱ्यो। तर केही छैन, आज म खुसी छु, आज मलाई गाना हेरिदिनु भएको छ, सबैले एप्रिसिएट गर्नुभएको छ, तपाईँहरू जस्तो मान्छेले राम्रो लेख्नुहुन्छ, सपोर्ट गर्नुभएको छ। सपोर्ट कस्तो भने तपाईँलाई जे लाग्छ गाली गर्ने होइन, गल्ती औँल्याइदिने, गाली अर्कै हो, यो गर्दा राम्रो यसरी जानुहोस् भने सल्लाह दिने हो, काहीँ काहीँ हामी चुकेका छौँ भने। तर सिधै हामीले वर्षौँ लगाएर मिहिनेत गरेको झुर भन्नुको लागि नभन्नु होला। म चाहिँ हम्बली रिक्वेस्ट यो चाहिँ कुनै पनि मेकरलाई झुरै फिल्म बनाउँदाखेरि पनि समय बहुत लागेको हुन्छ, बहुत मिहिनेत गरेको हुन्छ, तर त्यसलाई सजेस्ट गर्ने, तपाईँले यस्तो गरेको भए हुन्थ्यो, यो गरेको भए हुन्थ्यो, यसलाई यसरी पनि तपाईँले प्रस्तुत गर्न सक्नुहुन्थ्यो। ए झुर वर्स्ट फिल्म भन्यो भने के हुन्छ, चित्त दुख्छ, मान्छे त हो, मान्छेको त एउटा कमल मन हुन्छ नि होइन, त्यसले दुख्छ। त्यसपछि त्यो दुख्ने बेलामा के के भडास बाहिर निक्लिन्छ। त्यो making is tough, very tough चाहिँ नेपाल कन्डिसनमा। Thank you. अहिलेको नयाँमा एकजना व्यक्तिलाई चाहिँ किन म स्टार मान्छु भने ऊ पैसा पछाडि दौडेको छैन, उसलाई आवश्यकता पनि छैन पनि होला, त्यो मेन्टेन पनि गरिरहेको छ। अनमोल केसी भन्ने सायद त्यो भविष्यमा इन्डस्ट्रीमाथि गयो भने होला। तर अहिले अब जस्तो हामी आफैले आफूलाई स्टार भन्छौँ नि, त्यो जस्टिफाई वर्ड हो जस्तो मलाई लाग्दैन।
मेरो चिन्ता चाहिँ यो कमब्याक चाहिँ त्यति सुखद भएन के नेपालका आर्टिस्टहरूलाई।
होइन, मलाई झन्डै झन्डै कमब्याक गो ब्याकसँग मतलब छैन होइन। मलाई एउटै कुरा के छ भने मेरो कमब्याक भने अर्थ मेरोमा लागु नै हुँदैन।
यो कमर्सियल फिल्म बनाउने मान्छेहरूमा यो अर्थ छैन भन्ने हुन्छ कि भएन?
एकछिन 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 एकछिन, म त्यहाँ आइरहेको छु। मलाई सुरुमा मैले यो अर्थलाई त्यति धेरै सहज रूपमा बुझेको थिएँ, तर जब मलाई झन्डै झन्डै गो ब्याक बनाएको थियो, त्यसपछि झन्डै झन्डै बनाइसकेपछि मैले अनि यो फिल्म मैले अब थाहा छ नि यो फिल्म कस्तो हुन्छ। मेरो एउटा होप चाहिँ के थियो भने यो फिल्म नभइदिए भए म गो ब्याक हुन्थेँ। अहिले होप त छ नि, रिजल्ट आइसकेको छैन, हुनसक्छ, म अप्टिमिस्टिक मान्छे हो, केही हुनसक्छ नि भनेर म अलिकति अहिले रोकिरहेको मात्रै हो। त्यस कारण मलाई चाहिँ मेरो चाहना चाहिँ के भने मलाई कमब्याक अथवा सेकेन्ड इनिङ त्यो केही पनि मलाई चाहिँ लागु भएन। मलाई चाहिँ मेरो आफूले आफूलाई चाहिँ प्रस्तुत गर्ने शैली अलिक फरक छ मासमा अथवा तपाईँहरू जस्तो मिडियाकर्मी साथीभाइहरूसँग, किनभने म काम गर्न आएको, मलाई काम गर्न मन छ, मलाई फेरि दर्शक तपाईँहरूको बिचमा रहन मन छ, यो मेरो खुसी हो। धन सम्पत्ति आइस आराम ल्याभिस लाइफ मेरो खुसी होइन। म जिन्दगी एक बारको जुन यो खुसी भएर बाँच्न चाहन्छु। म खुसी यहीँ छु। मैले मेरो मार्केट बुझेको छु, मैले कमाइ बुझेको छु, त्यस कारण कमाइ बुझेर पनि मेकिङमा आएको छु। त्यस कारण सेकेन्ड इनिङ अथवा मेरो कमब्याक त्यति रमाइलो भएन अथवा सोचे जस्तो भएन। मैले केही पनि सोचेको थिइनँ, तपाईँलाई कसरी सोच्थ्यौँ, मैले आफूले के सोचेको थिएँ। तपाईँहरूले नै सिनेमालाई कसरी चाहिँ मासमा लाने भन्ने तपाईँको हातमा। हामीले काम सिद्ध्याएर हामी डन गरेर तपाईँहरूसँग भेटघाट गर्ने हिँड्ने काम हो है। किनभने माध्यम यही हो। रमेश उप्रेती केही समय अरू काम गर्छ भने चलचित्र ऐश्वर्य नै हो। यसको परिणामले नै मेरो अगाडिको यात्रा तय गर्छ।
Thank you भाइ।
Thank you, धन्यवाद।
एउटा राम्रो फोटो पनि एउटा हाल्नु न। यहाँ नेट हाल्नु।